नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि भाद्र महिनामा त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा चर्चा गर्न चाहन्छु, जुन राशिले भाद्र महिनामा के कस्तो खालको राजयोगहरू प्राप्त गरेको छ, के कस्तो परिवर्तनको जुन एउटा त्यो शिखरमा पुग्नेवाला छ, के कस्ता कामहरू भाद्र महिनामा बन्नेवाला छन्, यस वर्षमा नबनेका कामहरू भाद्र महिनामा कुन चिजहरू त्यस्ता खालका कामहरू बन्नेवाला छन्, कुन सेक्टर तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ र यहाँलाई वैदेशिक सम्बन्धी यात्राहरू तपाईँ यदि गर्दै रहनुहुन्छ भने यो समय कुन कुन दिनहरू शुभ रहनेवाला छन्, के यो महिना यो जुन वैदेशिक सम्बन्धी शुभ गर्नलाई तपाईँलाई भाद्र महिना उपयुक्त छ कि छैन, शिक्षा क्षेत्र कस्तो रहनेवाला छ केवल तपाईँको लागि हो। आज म त्यस्तो एउटा शक्तिशाली राशि जहाँ धनु राशिको बारेमा चर्चा गर्न चाहन्छु। मेरा प्यारा महानुभावहरू, तपाईँ धनु राशि छ भने आजको भिडियो स्पेसल केवल तपाईँको लागि हो र आज भिडियो तपाईँले छुटाउनु भयो भने ठुलो महत्त्वपूर्ण प्रकारका कुराहरू तपाईँले आजको भिडियोमा गुमाउँदै गर्नुहुनेछ। यो अनुरोध गर्दै तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँको एक लाइकको खाँचो छ र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। म यहाँलाई ढिलो नगरी अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी र यहाँको लागि हेर्नुपर्दा तेस्रो स्थानमा राहु भन्ने ग्रह विराजमान छन्। त्यसै गरी चतुर्थ हाउसमा शनि ग्रह विराजमान छन्। त्यसै गरी सातौं स्थानमा देवगुरु बृहस्पति र आठौं स्थानमा शुक्र ग्रह विराजमान छन् र भाद्र महिनाको 14 गतेसम्म बुध ग्रह पनि विराजमान र 14 गते सोही ग्रह परिवर्तन गरेर नवौं स्थानमा गएर बुध ग्रह प्रवेश गर्दैछन् र सँगै नवौं स्थानमा सूर्य ग्रह र केतु ग्रह पनि विराजमान छन्। दशौं स्थानमा राज्यको हाउसमा यहाँको लागि कर्म स्थानमा भने सेनाधिपति कारक ग्रह जुन मङ्गल ग्रह, जुन जो जाँगर आँट हिक्मतको कारक ग्रह मङ्गल ग्रह भने कर्म स्थानमा विराजमान छन्। तपाईँको लागि यो महिना कस्तो खालको फलहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ त्यो भन्ने कुरामा सोलर सिस्टमको मेन एउटा शक्तिशाली कारक ग्रह कहाँ कसरी गोचर गर्दैछ भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। त्यो मध्येमा यहाँको लागि यो भाद्र महिनामा सूर्य ग्रह नवौं स्थानमा भाग्यको हाउसमा भाग्यको स्थानमा गएर बस्दैछन् र भाग्यको स्थानमा यो बुधादित्य नामक राजयोग पनि बन्दैछन् यो महिनाको 14 गते पश्चात। त्यसले तपाईँको जीवनमा एउटा नयाँ प्रकारको युटर्न लिनेवाला छ। तपाईँ यस महिनामा ठुलो प्रकारको एउटा आशा भरोसाको माझबाट आफ्नो लाइफस्टाइल तपाईँले अगाडि बढाउनु पर्ने समय यहाँको लागि टटकारो रूपबाट देखिरहेको अवस्था छ। ज्योतिषीय हिसाबमा कति फल प्राप्त गरिन्छ, कतिको जुन शक्तिशाली समय छ हैन, त्यो कुराहरू भन्नको लागि जुन लग्न हेरिन्छ अर्थात् चन्द्रकुण्डली हेरिन्छ र ज्योतिषमा यो हो चन्द्रकुण्डली, यो हो राशि कुण्डली र यो कारक ग्रह हो देवगुरु बृहस्पति। धनु राशि भएका मेरा प्यारा महानुभावहरू, तपाईँको राशिको स्वामिनी देवगुरु बृहस्पति हुन्, जुन देवताका गुरु पनि हुन्। फेरि जुन कारक ग्रह केन्द्रमै सातौं स्थानमै रहेर गोचर गर्दै गर्नुहुनेछ र सातौं स्थानमा काल पुरुषको जन्मपत्रिकामा सातौं स्थानमा हेर्नुपर्दा त शुक्रको घर रहने हो। यहाँ देवगुरु बृहस्पति त्यो पनि बुधसँग गएर मित्रगिरी भएर बसेका छन् र यसले जीवनमा यस्तो खालको एउटा नयाँ एउटा मोड ल्याउने गर्दछ। र जुन देवगुरु बृहस्पति भनेको चाहिँ पृथ्वीभन्दा पनि 300 गुणा ठुलो हुने कारक ग्रह हो यो। जुन यहाँलाई देवगुरु बृहस्पति छन्, यहाँ यो बृहस्पति पृथ्वीभन्दा 300 गुणा ठुलो भए हुने रहेको भएको हुनाले यसको प्रभाव, यसको गुण, यसको क्षमता एकदम धेरै शक्तिशाली रहने गर्दछ। तपाईँको जीवनमा यसले नयाँ मोडहरू ल्याउनेवाला छ। के कस्तो खालका नयाँ मोडहरू ल्याउनेवाला छन् त? सातौँ स्थानबाट यसले तपाईँलाई अध्यात्म, तपाईँ एकदमै रिसर्च होइन, भित्री प्रकारको त्यो धार्मिक एउटा त्यो प्रवृत्तिमा तपाईँको लागि यसले नजानिदो पाराले तपाईँलाई जुन एउटा रुचि त्यस्तो खालको सोखहरू बनाउँदै लाँदै गर्दछ।
त्यो कारक ग्रहले तपाईँको लागि सातौँ स्थानमा बसिरहेको जुन देवगुरु बृहस्पतिले गर्दाखेरि तपाईँलाई अध्यात्मको मोह बढाउने गर्दछ। तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि हो त्यही ठाउँको वस्तुस्थितिलाई तपाईँले कसरी मिलाउने, कुन ढङ्गबाट मिलाउनु पर्छ भन्ने कुराको महत्त्वपूर्ण अर्थहरू यो सातौँ स्थानको जुन देवगुरु बृहस्पतिले पोख्ने गर्दछ र यो यसको दृष्टि यति शक्तिशाली हुने गर्दछ, देखेको स्थानमा झन् अझ बढी ठुलो प्रकारको परिवर्तनहरू प्राप्त गर्ने खालको समय तपाईँले पाउने गर्नुहुनेछ। कहाँ दृष्टि देख्छ त भन्दा आफू बसेको ठाउँबाट देवगुरु बृहस्पति अथवा यो लग्नको राशिको स्वामीले दृष्टि यो महिना पुरापुर पनि लाभ हाउसमा दृष्टि देख्छन्। इन्कमको वातावरणहरू बढेर जान्छ तपाईँको लागि, धन सम्पत्तिहरू वृद्धि भएरै जानेवाला छन् तपाईँको लागि, होइन? र लग्नमा दृष्टि छ, लग्नमा दृष्टि छ भन्नाले विभिन्न प्रकारका मान सम्मानहरू, विभिन्न प्रकारका जुन उपहारहरू, कतिपय कुराहरू, त्यो लग्जरियस सुख सुविधाहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छ। बौद्धिकताको लेभल तपाईँमा रहनेवाला छ। तपाईँ यस्तो एउटा व्यक्तित्व हो, तपाईँ तर्कसम्मत तरिकाले, जेन्युन तरिकाले, होइन, एउटा स्थापित तरिकाले त्यो एउटा तर्कहरू, त्यो एउटा धारणाहरू तपाईँले दिने गर्नुहुनेछ। फलस्वरूप तपाईँ एउटा माथिल्लो लेभलबाट आफ्नो करियरलाई तपाईँ अगाडि लानको लागि महत्त्वपूर्ण प्रकारको प्लेटफर्म तपाईँलाई यो भाद्र महिनाले जरुर दिनेवाला छ। र यो बसेको यहाँबाट देखेको नवौँ चौँ दृष्टि भने पराक्रम स्थानमा छ, पराक्रम वृद्धि हुनेछ, नयाँ नयाँ प्रकारका काम कार्यहरू बढ्नेवाला छन्, नयाँ प्रकारका मित्रताहरूबाट तपाईँलाई केही सहयोगहरू प्राप्त रहनेवाला छ। यहाँको लागि स्वास्थ्यमा केही सुधार भएर जाने खालको समय यहाँको तपाईँको लागि बनेको अवस्था छ, होइन? र यो तपाईँ जुन कुनै प्रकारको अध्यात्महरू हुन्छ नि, आजको लागि न भोलिसम्मको लागि दूरदृष्टि तरिकाले पार्न सक्ने अध्यात्मको ज्ञानमा तपाईँ रहनुहुनेछ। जस्तो सातौँ स्थानमा बसेको बृहस्पतिले वस्तुगत अवस्थालाई तपाईँले ध्यान दिने गर्नुहुनेछ। तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँको जुन यो प्राकृतिक इनर्जीहरू कस्तो छ त, होइन, जुन यो पृथ्वीको गुरुत्वाकर्षण अथवा भौतिक वास्तु जगतको अवस्थाहरू कस्तो खालको कुराहरू छ, त्यो कुरालाई महत्त्वपूर्ण ढङ्गबाट लिएर अगाडि बढ्ने गर्दछ जुन सातौँ स्थानको बृहस्पतिले। फलस्वरूप तपाईँ सफल बन्नको लागि यो बृहस्पतिले पनि तपाईँको लागि जीवनमा महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्ने गर्दछ। र यहाँको लागि यो त यहाँको लागि बृहस्पतिले नजानिदो तरिकाले तपाईँलाई गएर अद्भुत तरिकाले फल दिने गर्दछ भने तपाईँको लागि अर्को एउटा कुरो के छ त भन्दा तपाईँ आफ्नो खुट्टामा आफै उभिएर अगाडि बढ्न सक्ने एउटा त्यो प्रेरणा तपाईँलाई दिने गर्दछ। फलस्वरूप अब मैले यहाँ लग्नको कुरा त गराएँ। दोस्रो स्थानमा छ नि यो दोस्रो स्थानको कारक ग्रह शनि ग्रह, जुन न्यायको कारक ग्रह हुन्, जुन श्रमजीवीको प्रतिनिधित्व गर्न सक्ने खालको कारक ग्रह हो, जुन चतुर्थ हाउसमा हृदयको हाउसमा आएर बसेको छ। यो कहाँको दोस्रो हाउसको बाणीको कारक ग्रह हो, धन सम्पत्तिको कारक ग्रह हो, आफन्त नातागोता इष्टमित्रहरूको लागि पनि यसले प्रतिनिधित्व गर्न सक्ने स्थान हो जुन दोस्रो स्थान। दोस्रो स्थानमा शनि ग्रह हुँदाखेरि तपाईँलाई कस्तो खालको फल तपाईँले पाउनु गर्नुहुनेछ त भनेपछि दोस्रो स्थान यहाँको लागि मैले भन्न चाहेँ धन सम्पत्तिको हाउस हो। तपाईँले आफूलाई कमाउनु पर्ने धन सम्पत्तिहरू आफ्नै तरिकाले तपाईँ बेनिफिट गरेर आफ्नै तरिकाले जीवनलाई सङ्घर्षमय तरिकाले ढालेर त्यो तरिकाले तपाईँ सफल बन्दै जान सक्ने समय महत्त्वपूर्ण समय तपाईँको लागि हो। यहाँले यो यहाँको लागि यो भाद्र महिना पुरापुर अथवा शनि ग्रह त लामो समय यही स्थानमा रहन्छन् भनेपछि तपाईँको लागि आफ्नो जीवनको एउटा कर्म तपाईँलाई चिलाउनेवाला छ, कर्मको फिल्ड तपाईँलाई चिलाउनेवाला छ, न कि धन सम्पत्ति कमाउनको लागि आफन्त नातागोता इष्टमित्रहरूबाट तपाईँको लागि सहयोगहरू जीवनमा रहँदैन। यो महिना पनि त्यो खालको सहयोगहरू कतिपय कुराहरू तपाईँलाई नरहने कुराहरू छ, आफ्नै तरिकाले अगाडि बढ्न पर्ने कुराहरू छ, जीवनमा आफूले गर्नुपर्ने कुराहरू तपाईँ आफ्नै परिश्रममा आफ्नै यो जुन बल आफ्नै पाखुरा खियाएर नङ खियाएर तपाईँले अगाडि बढ्न पर्ने त्यो एउटा महत्त्वपूर्ण प्रकारको समय केवल तपाईँको लागि बनिरहेको छ। मेरा प्यारा धनु राशि भएका महानुभावहरू, चतुर्थ स्थानमा बसेको शनि ग्रहले तपाईँ आफ्नै खुसी र आफ्नै एउटा संसारमा तपाईँलाई रमाउनको लागि महत्त्वपूर्ण प्रेरणा देखाउने गर्दछ, न कि तपाईँ समाजसँग ठुलो प्रकारको आस्था बोक्ने गर्नुहुनेछ। त्यो आस्था तपाईँले नपाउँदा नपाउँदै पनि तपाईँ आफ्नै संसारबाट आफ्नै समय परिस्थितिबाट तपाईँ अगाडि बढ्ने हो। त्यो मानेमा तपाईँ बढ्ने मात्रै होइन, तपाईँ सफल रहने पनि हो। त्यसैले गर्दाखेरि तपाईँको लागि यो भाद्र महिना खास रहनेवाला छ।
के कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्? आज होइन भोलिसम्मको लागि दूरदृष्टि तरिकाले तपाईँले जोडिनु पर्ने सम्पत्तिको कुराहरूमा तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्न पर्ने कुराहरू छ। तपाईँले जोडेको सम्पत्तिले आजको लागि न भोलिको लागि दूरगामी असरहरू गर्न सकोस् भनेको पोजिटिभ खालको त्यो एउटा जुन जीवनमा एउटा त्यो छाप छोड्न सकोस्, त्यो मानेको असर भनेको छु। किन राम्रो असर हुन्छ, एउटा नराम्रो असर हुन्छ। तपाईँलाई राम्रो खालको असरहरू गरिदेऊ न जीवनमा, हो त्यस्तो खालको समय केवल तपाईँ धनुराशिले पाउँदै गर्नुहुनेछ। त्यो मानेमा पनि तपाईँलाई भाद्र महिना खास रहनेवाला छ। यस महिना तपाईँले के कुरामा ध्यान दिनुहोस्, समाजमा बसिरहँदाखेरि तपाईँ समाजले के भन्छन् कसो गर्छन् भन्ने कुरामा तपाईँले त्यति धेरै वास्ता नगर्नु। तपाईँलाई त्यो मानेमा त्यति धेरै आनन्दको वातावरण तपाईँलाई नरहन पनि सक्छ। घरमा रहिरहँदाखेरि छर छिमेकीमा होस् अथवा घर परिवारमा होस्, केही थोरै परिस्थितिका वातावरण थोरै अलिकति फरक रहन पनि सक्छ तपाईँको लागि। तपाईँ पारिवारिक रूपबाट कुनै न कुनै ढङ्गबाट केही पीडाहरूमा तपाईँ त अवश्य पनि रहन सक्ने वा तपाईँलाई बनाउन सक्ने समय ग्रहले जरुर बनाउँदछ केवल तपाईँको लागि। छाती सम्बन्धीको कुरामा ध्यान दिनुहोस्। आफ्नो जन्म दिने माताको स्वास्थ्यमा पनि तपाईँले ध्यान दिनुहोस्। तपाईँले जोडेको प्रपर्टीहरूमा अरू कसैको अरू थर्ड पर्सनका व्यक्तिहरूको गिद्दी नजर लागिरहेको छ कि तपाईँलाई त्यो कर्मबाट तपाईँलाई गएर डाउन बनाउनको लागि, तपाईँलाई गिराउनको लागि बार बार लागि परिरहेका छन् कि यो कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू केवल कसको लागि, तपाईँ मेरा प्यारा मानवहरू, तपाईँ धनु राशिको लागि बनिरहेको छ यो भाद्र महिनामा। तपाईँ अर्को महत्त्वपूर्ण प्रकारको योगहरू, यो त तपाईँको लागि जीवनमा यस्तो ढङ्गबाट अगाडि बढ्ने कुराहरू भयो। यहाँ पोजिटिभ कुरा गर्न चाहन्छु। अर्को पनि तपाईँलाई जीवनमा यहाँ तपाईँलाई गएर नसोचेको तरिकाले तपाईँ आफन्तमा होस्, कुलकुटुम्बमा होस्, आफ्नो कर्ममा होस्, कुन ठाउँमा रहनुहुन्छ तपाईँ, कुन ठाउँमा आफ्नो क्षेत्राधिकारमा तपाईँ आबद्ध रहनुहुन्छ, त्यो ठाउँमा एउटा नयाँ प्रकारको एउटा प्रभुत्व तपाईँले खडा गर्दै गर्नुहुनेछ। त्यो प्रभुत्व तपाईँको लागि जीवन बनाउन सक्ने एउटा महत्त्वपूर्ण उदाहरणीय कुरा छ। पञ्चम स्थान यहाँको लागि बुद्धि विवेकसँग जोडिएको हाउस हो। त्यसै गरी बाह्रौँ स्थान यहाँको लागि जुन यहाँ वैदेशिक सम्बन्धीको इम्पोर्ट एक्सपोर्टहरू हरेक कुरासँग जोडिएको हाउस हो, जुन स्थानका स्वामी नै अलरेडी मङ्गल ग्रह हो र जुन मङ्गल ग्रह साहसको कारक ग्रह हो। साहसको कारक ग्रह कर्म स्थानमा गएर बसिदिन्छन्, जुन यो कर्म स्थान हो, यो कामको स्थान हो, जागिरको स्थान हो, यो राज्यको स्थान पनि हो। यति धेरै प्रतिनिधित्व गर्न सक्ने स्थानमा यो मङ्गल ग्रह रहनुले तपाईँलाई दूरदृष्टिता बनाउँदैछ, पराक्रमी बनाउँदैछ होइन। तपाईँ कुल कुटुम्बमा पनि, आफन्त नातागोतामा पनि तपाईँले गर्न सकेको कामहरू अरू कसैले गर्ला कि भन्ने आश नगर्नुहोस्। तपाईँ त्यस्तो एउटा तरिकाले अगाडि बढ्नुहुनेछ कि परिवारमा पनि त्यो एउटा साहसिलो व्यक्तित्व, उदाहरणीय व्यक्तित्व तपाईँले पार्नुहुनेछ। त्यो माने पनि तपाईँलाई भाद्र महिना खास रहनेवाला छ। तपाईँ काम गरेको ठाउँमै गएर त्यो एउटा राम्रो तरिकाले काम बढ्नेवाला छ। जागिर खाएको ठाउँमा जागिरकै एउटा राम्रो प्रकारको प्रभुत्व बाँड्नेवाला छ। तपाईँमा केही थोरै घमण्डता होला, तपाईँमा थोरै आक्रोश होला, तपाईँमा आवेश होला, उत्तेजना होला, त्यो जीवनमा गरेको अगाडि बढिरहेको त्यो कामको होइन अनुभवको त्यो प्रकारको जुन आक्रोश अथवा पीडा होइन, त्यो कतिपय कुरा त्यो भावहरू तपाईँलाई केही झल्किन सक्ला होइन सक्छ। तर पनि यहाँले जीवनमा नयाँ प्रकार आफ्नै प्रकारको एउटा पहिचान तपाईँले जीवनमा दिँदै गर्नुहुनेछ। त्यो मानेमा तपाईँको लागि भाद्र महिनामा खासवाला छ। यो महिना तपाईँले खास खास तरिकाले गरेर उन्नति प्रगतिहरू गर्दै जान सक्ने समय तपाईँको लागि यो भाद्र महिना रहिरहेको छ। यो मानेमा तपाईँलाई यो परिवर्तनको समय पनि छ। नवौँ स्थान धर्म कर्म अध्यात्मसँग जोडिएको स्थान पनि हो र सोही स्थानमा सूर्य ग्रह छ। सूर्य ग्रह रहँदाखेरि यो महिनामा तपाईँले के कुरामा ध्यान दिनुपर्ने कुरा छ त भन्दा, जबरजस्त तपाईँको यो ग्रहको प्रभावले गर्दाखेरि, जबरजस्त यो ग्रहको बलियोको योगले गर्दाखेरि तपाईँलाई जन्म दिने अथवा तपाईँको लागि यो संसारमा चिनाउको लागि महत्त्वपूर्ण प्रकारको योगदान दिने तपाईँको पिताश्री अथवा तपाईँको जन्म दिने बुबाको स्वास्थ्य सम्बन्धी वा उहाँको जागिर सम्बन्धी वा उहाँले गरेको काम कार्यसँग सम्बन्धित केही कुराको समस्याहरू भने आउन सक्छन्। यी माथि भनेका कतिपय कुराहरूमा समस्याहरू देखिन सक्छन्। त्यो कुरामा चनाखो भएर अगाडि बढ्न पर्ने कुराहरू तपाईँ धनु राशिको लागि बनिरहेको छ। धर्म कर्म अध्यात्ममा तपाईँले विश्वास राखेर अगाडि बढ्नुपर्नेछ। भगवान शिव भोलेनाथ साम्य सदा भोलेनाथलाई तपाईँले एकदम मनैदेखि प्रार्थना गर्नुपर्ने, मनैदेखि तपाईँले पुज्नुपर्ने समय केवल तपाईँ धनु राशिको लागि भनिरहेको छ। तपाईँ धर्म कर्म तीर्थयात्राका कतिपय योगहरू पनि तपाईँलाई यो भाद्र महिनामा तपाईँलाई बनाउनेवाला छन्। धन सम्पत्ति आय आर्जनको परिपाटोमा तपाईँको केन्द्रित रहनुपर्ने समय यहाँको लागि बनिरहेको छ।
तपाईँ यो महिनामा केही प्रेम प्रसङ्ग रिलेसनहरूमा तपाईँ यदि रहँदै गर्नुहुन्छ भने यसले केही समस्याहरू अवश्य पनि तपाईँलाई पार्न सक्छन्। किन भन्दा चतुर्थ स्थान यहाँको लागि हृदयको हाउस हो, चतुर्थ स्थान यो यहाँको दूरदृष्टिताको हाउस हो, यो चतुर्थ स्थान यहाँको लागि समाजसँग जोडिएको हाउस हो र यो पञ्चम स्थान तपाईँको लागि प्रेमसँग सम्बन्धित हो। चतुर्थ स्थान प्रेमकै स्थानको कारक ग्रह हुन्, जहाँ जुन जुन स्थानमा यसरी यहाँको लागि पाप ग्रहको प्रभाव छ, त्यसैले गर्दा पनि तपाईँलाई प्रेम प्रसङ्गमा तपाईँको रिलेसनमा केही दरार आउन सक्छ, केही खलल पुग्न सक्छ, केही अनावश्यक प्रकारका डिस्कस वातावरणहरू, अनावश्यक केही झैझमेलाका वातावरणहरू अवश्य पनि हाबी हुँदै जान सक्ने समय केवल तपाईँ धनु राशिको लागि बनिरहेको छ। त्यसैले तपाईँको प्रेम प्रसङ्गमा के समस्याहरू आउन सक्छन् त्यसमा ध्यान दिनुहोस्। तपाईँको लागि तपाईँले अनावश्यक प्रकारको अक्रमण्यता, अनावश्यक प्रकारका विवादहरू, अनावश्यक प्रकारका झैझमेलाहरूलाई तपाईँले प्राथमिकता सकभर नदिकन अगाडि बढ्दा यहाँको प्रेम जीवन अझ सुन्दर तरिकाले अगाडि बढ्नेवाला छ। त केही पेट सम्बन्धी सन्तानमा समस्याहरू आउन सक्छ र यहाँको लागि सन्तान सम्बन्धीमा केही धन खर्चकाहरू पनि रहन सक्छ। केही जुन यहाँलाई डिमान्डहरू कतिपय कुराहरू यो समय तपाईँले यहाँलाई गरिदिनु पर्ने रहनुपर्ने समय पनि यहाँको लागि बनिरहेको कुराहरू तपाईँको लागि भाद्र महिनामा रहिरहेको छ। यो महिना तपाईँलाई परीक्षाहरू तपाईँ यदि दिँदै गर्नुहुन्छ भने यो समय तपाईँलाई सबैभन्दा राम्रो खालको समय परिस्थिति छ। तपाईँ यदि यो समय के सम्बन्धीको कुरामा तपाईँलाई सफल रहनुहुन्छ भन्दा तपाईँलाई एउटा यसले IT sector सम्बन्धित प्रकार सेक्टरमा तपाईँ रहनुभएका मान्छेलाई सफल बनाउँछ। अर्को तपाईँ टेक्निकल लाइनमा रहनुहुने महानुभावलाई सफल बनाउँछ। अर्को यहाँको लागि तपाईँको लागि यो महिनामा तपाईँ व्यापार बिजनेसमा रहनुहुन्छ भने सुरुवाती चरणमा केही सामान्य नोक्सानी, केही झैझमेला अथवा केही फस्न सक्ने, केही व्यापारमा केही साना सामान्य मन्दी, इभन कतिपय कुराहरू सिचुएसन भने यहाँको लागि भाद्र महिनाको 14 गतेसम्म रहनेवाला छ। त्यसपछिको फेरि यहाँको लागि त्यो स्पिड बढेर जानेवाला छ। त्यो खालको समय यहाँको लागि रहिरहेको परिस्थिति छ। यहाँको लागि यो समयमा कतिपय कुराहरूमा तपाईँलाई मावली सम्बन्धी, फुपू सम्बन्धी होइन, यहाँले युरिन सम्बन्धी यो खालका स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि आउन सक्छन्। केही व्यवहारहरू, कतिपय कुराहरू सञ्चित धन रकमहरू खर्च पनि रहन सक्ने खालको यहाँको जीवनमा प्राप्त रहनेवाला छ। सन्तानको नाममा धन खर्चहरू बढ्नका साथै यहाँले सन्तान सम्बन्धी थप प्रकारका प्लानिङहरू गर्नको लागि यो समय त्यति धेरै उपयुक्तहरू यो समय भाद्र महिनामा नरहेको कुराहरू यहाँको लागि अवगत गराउन चाहन्छु। अब यहाँको लागि आम्दानीको स्थानको कारक ग्रह के हो? शुक्र ग्रह हो। शुक्र ग्रह कहाँ रहँदैछन् त यो महिना पुरापुर भनेको आठौँ स्थानमा रहँदैछन्। यदि तपाईँ विवाहित हुनुहुन्छ भने धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि तपाईँले विवाहित हुनुहुन्छ भने ससुराली पक्षमा तपाईँले धन खर्चहरू गरिनुपर्ने कतिपय कुराहरू परिस्थितिहरू रहन्छन् कि ससुराली जानुपर्ने यहाँको परिस्थितिका योहरू रहन्छन् कि त ससुरालीमा कतिपय कुराहरू हेल्थ सम्बन्धी इस्युहरू कति कोही केही कारणले गर्दाखेरि तपाईँले आफूले सक्नुपर्ने त्यो एउटा कर्तव्यका भूमिकाहरू निर्वाह गर्नुपर्ने समय पनि तपाईँको लागि रहन सक्छ। कुनै कुनै ढङ्गबाट केही कुराहरू खर्चहरू हुन सक्ने यहाँलाई ससुराली पक्षहरूबाट यो कुराहरू रहन सक्छन् भने तपाईँ यदि अविवाहित हुनुहुन्छ, तपाईँ यदि रिलेसनमा रहनुहुन्छ भने तपाईँले प्रेमिकाकै लागि, प्रेमिकाको घर परिवारकै लागि, आफन्त उनीहरूकै लागि तपाईँले केही धन खर्चहरू परिस्थितिका योहरू चाहिँ अवश्य पनि खर्च गर्न सक्ने परिस्थिति छ कि प्रेमिकाको लागि खर्च गर्नुहुन्छ वा प्रेमिकाको घर परिवारलाई खर्च गर्न सक्नुहुन्छ। कुनै कुनै ढङ्गबाट तपाईँले यो महिनामा तपाईँको लागि खर्च गर्न सक्ने समय परिस्थितिहरू यस्तो खालको घटनाक्रमहरू बनेर गइरहेको परिस्थिति तपाईँलाई भाद्र महिनामा रहिरहेको छ। तपाईँ यो भाद्र महिनामा सेना, प्रहरी, आर्मीसँग सम्बन्धित प्रकारका सेक्टरमा रहनुहुन्छ भने साहसिलो ढङ्गबाट आफ्नो काम कार्य कर्तव्यलाई तपाईँले अगाडि लानुहुनेछ। मेडिकल फिल्डमा रहनुहुने महानुभावले राम्रो खालको समय परिस्थिति छ। तपाईँ यदि वैदेशिक सम्बन्धी यात्राको तयारीमा तपाईँ रहनुहुन्छ भने यो समय तपाईँलाई खास समय रहेको छ। वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँको लागि अवश्य पनि पुरा भएर जान सक्ने समयहरू बनेको छ। तपाईँको डकुमेन्टहरू लामो समयदेखिको अल्झिएर बसेको परिस्थिति छ, त्यो भने अगाडि बढ्नेवाला छ। यहाँ विदेश सम्बन्धी त म जान जान्छु तर मेरो भिसा कहिले आउँछ के गर्छ भने जस्तो कुराहरू तपाईँको लागि हातमा कतिपय कुराहरू थमाएर राखिदिने जस्तो प्रकारका विषयवस्तुहरू तपाईँ त्यो ढङ्गबाट आफ्नो प्रक्रियाहरू अगाडि बढाइरहनु भएको छ, सोचिरहनु भएको छ भने त्यो गलत हुने जान्छ। यहाँले त्यो सम्बन्धीका कतिपय कुराहरू, प्रोसेसहरू, डकुमेन्टहरू तपाईँले स्वत रूपबाट अगाडि बढाउनु पर्ने कुराहरू तपाईँलाई रहन सक्छ। त्यो गरौँ भने यहाँको लागि कामहरू चाहिँ वैदेशिक सम्बन्धीका यात्राहरू तपाईँ पुरा हुँदै जान सक्ने समय बनेको छ। तपाईँ यदि भिसाको तयारीमा रहनुहुन्छ भने यहाँको लागि अवश्य पनि यो महिना भिसाहरू लाग्ने समय तपाईँलाई भनेको छ। यो महिना तपाईँलाई वैदेशिक सम्बन्धी यात्राहरू जाने समय रहिरहेको कुराहरू यहाँको लागि जानकारी भने गराउन चाहन्छु। प्रिय तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यो भाद्र महिनामा के मानेमा पनि खास छ त भन्दा यो भाद्र महिना तपाईँको लागि यिनै कारणले तपाईँलाई सबैभन्दा बढी खास समय बनिरहेको कुराहरू छ। र यहाँको लागि भाद्र महिनामा नवौँ स्थानमा सूर्य ग्रह बस्नु, यहाँको लागि यो स्थानमा बुध ग्रह पनि भाद्र महिनाकै 2 गते, सरी यहाँको लागि भाद्र महिनाको 14 गते पश्चात नै आउनु, त्यो माने पनि यहाँको लागि यो महिना भाग्यमा एउटा नयाँ युटर्नहरू हुनेवाला छ। यहाँको लागि यो भाद्र महिनाले केही कर्म गराउन सक्ने खालको समय परिस्थिति पनि यहाँको लागि बनिरहेको कुराहरू छ। यो भाद्र महिना तपाईँको लागि कुन दिनहरू शुभ छ, कुन दिनहरू अशुभ छ भन्ने कुरा पनि यहाँको लागि जानकारी गराउन चाहन्छु। तपाईँ यदि भाद्र महिनामा कुनै पनि प्रकारका नयाँ कार्यहरू गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो समय खास रहनेवाला छ। यहाँको लागि यो समय तपाईँलाई यो माने पनि राम्रो रहन्छ। तपाईँ भाद्र महिना जुनसुकै काम कार्य गर्नुहुन्छ भने कुन दिन शुभ छ कुन दिन अशुभ छ यो जानकारी गराउन चाहन्छु। नक्षत्र एउटा यस्तो विज्ञान हो, नक्षत्र विज्ञानले तपाईँको लागि जन्मजात तपाईँको लागि चाहिँ यो राशिको लागि यो नामको लागि यो दिन शुभ र यो दिन अशुभ भन्ने कुराहरू पूर्व निर्धारित छ, फिक्स छ। त्यो कारणले गर्दा पनि तपाईँलाई चाहिँ तपाईँ व्यापार गर्नुहुन्छ वा तपाईँ लामो दूरी यात्रा गर्नुहुन्छ, तपाईँ कुनै पनि सामानहरू खरिद गर्न चाहनुहुन्छ, चाहे तपाईँ जग्गा किन्न चाहनुहुन्छ वा तपाईँ घर बनाउन चाहनुहुन्छ, इभन कतिपय कुराहरू हुन्छ नि तपाईँलाई सरसापटहरू कतिपय कुराहरू दिन चाहनुहुन्छ, इभन सबै यो कुराहरू गर्न चाहनुहुन्छ भने तपाईँले शुभ भनेका दिनहरूमा तपाईँ आफ्नो नाम अनुसारबाट शुभ भनेका दिनहरूमा यी काम कर्म गर्नुहोस्, सबैभन्दा राम्रो रहनेवाला छ। प्रिय तपाईँ धनु राशि भएका प्रिय मानवहरू, तपाईँको राशि धनु राशि हो र तपाईँको राशिको नाम चाहिँ मूल नक्षत्रबाट ए ओ भा भीबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको लागि धनु राशि हुन्छ र तपाईँको लागि भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 5 गते पनि शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 10 गते, 12 गते, 14 गते, 15 गते, 16 गते, 17 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 28 गते, 30 गते, 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ रहिरहेको छ। त्यसै गरी तपाईँको मूल नक्षत्रबाट आउन सक्ने ए ओ भा बीहरूको लागि भाद्र महिनाका खराब दिनहरू यस प्रकार छन्। यी दिनहरूमा कुनै पनि प्रकारका खराब दिन अथवा अशुभ दिनहरू यस प्रकार छन्। यो दिनमा कुनै प्रकारका शुभ कार्यहरू प्लिज यो दिनमा गर्दै नगर्नुहोला, जानकारी गराउन चाहन्छु। 2 गते खराब छ, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 27 गते खराब, 29 गते पनि यहाँलाई खराब दिनहरू रहिरहेको परिस्थिति छ। यदि तपाईँको राशि धनु राशि छ, पूर्वाषाढा नक्षत्रबाट भू द फा डाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। यी दिनहरूमा कुनै पनि प्रकार शुभ कार्य गर्नुहोस्, राम्रो रहनेवाला छ। शुभ दिनहरू यस प्रकार: 2 गते शुभ, 4 गते शुभ, 6 गते शुभ, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 17 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। र तपाईँ धनुराशि भएका भूदफाडाबाट नाम आउनेहरूको लागि भाद्र महिनाको अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 13 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते पनि अशुभ, 23 गते अशुभ, 30 गते पनि अशुभ दिनहरू रहिरहेको कुराहरू छ। यदि तपाईँको राशि चाहिँ धनु राशि आउँछ, धनु राशिको पहिलो चरणको पाउ अथवा धनु राशिको चाहिँ उत्तराषाढा नक्षत्रको पहिलो चरणको पाउबाट राशिको नाम आउँछ, तपाईँको राशिको नाम भेबाट आउँछ भने तपाईँको राशि धनु रहन्छ। तपाईँको लागि चाहिँ शुभ दिनहरू भाद्र महिनामा यस प्रकार छन्, जहाँ भेबाट आउनेहरूलाई मात्रै है। फेरि 1 गते शुभ, 2 गते शुभ, 4 गते शुभ, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ छन्। र तपाईँको लागि भेबाट नाम आउने उत्तराषाढा नक्षत्रको लागि चाहिँ खराब दिनहरू भाद्र महिना यस प्रकार छन्। 3 गते खराब छ, 5 गते खराब छ, 7 गते खराब छ, जुन 12 गते खराब छ, 14 गते खराब छ, 16 गते पनि खराब छ, 21 गते खराब छ, त्यसै गरी 23 गते पनि खराब छ, त्यसै गरी 25 गते खराब छ, त्यसै गरी 30 गते खराब छ। तपाईँको लागि शुभ दिन अशुभ दिनहरू यो त शुभ दिन र अशुभ दिनहरू भयो। तपाईँको जन्मपत्रिकामा कुन दशाहरू चलेको छ, तपाईँको राशि कुन छ, तपाईँको लग्न कुन छ, कुन लग्नसँग के प्रकारका फलहरू प्राप्त गर्छन्, कुन लग्नसँग कुन प्रकारको मार्केसहरू रहन्छ रहँदैन, कस्ता खालको फलहरू तपाईँले प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले यस्ता खालको कुरा बुझ्न चाहनुहुन्छ भने तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरमा तपाईँले यहाँले एसएमएस गरेर सेवा सुविधाहरू लिन भने सक्नुहुनेछ।
र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्न भने नभुल्नु होला भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।